हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा लाभाको इरिस 820 मोडल रहेको छ। यो मोबाइल चार्ज हुँदैन। यो मोबाइलको यो चार्ज पिन कनेक्टर, चार्जिङ कनेक्टर फेर्नेछु आज यो भिडियोमा। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला। सबैभन्दा पहिला स्क्रुलाई सबै रिमुभ गर्नुहोला, सिमलाई निकालिदिनु होला, अनि मेमोरी छ भने मेमोरीलाई पनि निकालिदिनु होला है। ओके, फाइनली यो मैले सबै स्क्रुलाई रिमुभ गरिसकेँ। अब यो साइडबाट आफ्नो नङ लगाएर यो ब्याक प्यानललाई ओपन गर्नुहोला, रिमुभ गर्नुहोला। यहाँनिर एउटा स्क्रु भुलेछु मैले रिमुभ गर्नलाई। ओके, यो रिमुभ भइसक्यो, यसलाई साइड गरौँ। यो टचिङ पत्ता अनि यो सबै पत्ताहरूलाई यसरी निकाल्नु पर्ने हुन्छ।
बाहिर बाहिर दिदीलाई बाँच्छौ बाँच्ने बाँच्ने भनेको।
देख्न सक्नुहुनेछ चार्जिङ कनेक्टर यहाँनिर छ यसको। सबैभन्दा पहिला तपाईँले यसको कन्टिन्युटी चेक गर्नुपर्ने हुन्छ, चार्जिङ कनेक्टरको कन्टिन्युटी।
गइजान्छु।
प्लास्टिकमा त्यसो नगर।
दिन्छु दिन्छु ल, अर्कै दिन्छु ल, अर्कै दिन्छु ल, दिन्छु ल, दिन्छु ल, मम्मी।
नेगेटिभ पोइन्ट ठिक छ, पोजिटिभ पोइन्टमा कुनै रिडिङ छैन। के पोजिटिभ पोइन्टमा कुनै रिडिङ छैन। यो रिमुभ गर्दाखेरि यो पोजिटिभ लाइनको मुनिको लाइनिङ नै यहाँनिर उकिसकेको रहेछ। पोजिटिभ लाइन यहाँ प्रिन्टेड नै उकिसकेको रहेछ, जरै उकिसकेको रहेछ। यसलाई अब हामीले जम्पर गर्नुपर्ने हुन्छ। जम्पर गर्दाखेरि यतापट्टिको यहाँको स्टिल रिमुभ गर्नुपर्ने हुन्छ। यहाँको सेन्सरहरू सबै रिमुभ गरिसकेको रहेछ पहिला नै। यो यसको यहाँको यो प्लेटलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ, यो प्लेटलाई उकाउनु पर्ने हुन्छ। यो पछाडिको स्टिललाई मैले रिमुभ गरिसकेको छु। अब यहाँ जम्पर गर्नुपर्ने हुन्छ। रिडिङ म चेक गर्छु। ओके, यसको यो पोजिटिभ पोइन्ट है, यहाँको पोजिटिभ पोइन्ट यहाँदेखि यहाँसम्म जम्पर गर्नुपर्ने हुन्छ है। यो बिचमा ट्र्याक यसको यहाँ पोजिटिभ लाइन टाँसिने ठाउँ नै उकिसकेको छ होइन, त्यही भएर हामीले जम्पर गर्नुपर्ने हुन्छ। अब म यहाँनिर जम्पर गरेर यो कनेक्टर पनि चेन्ज गर्नेछु, नयाँ लगाउनेछु है। ओके, यो यहाँनिर दुलो पार्नुपर्ने हुन्छ। यो भइसकेपछि यहाँ छ मसँग कनेक्टर। अब यो कनेक्टर अलिकति एडजस्ट मिलाएर लाउनु पर्ने हुन्छ, किन भन्दा यो चार्जिङ कनेक्टर ठ्याक्कै मिलेन, यो खुट्टा अलिकति फराकिलो भएको कारणले अलिक तन्काएर यहाँनिर तपाईँले लगाउनु पर्ने हुन्छ है। यस्तो तरिकाले एकदम मजाले एडजस्ट गरेर मिलाएर लाउनु पर्ने हुन्छ, एकदम मजाले।
ढिलो गरिदिनु होला काम, तर एकदम पक्का काम गरिदिनु पर्ने हुन्छ। यहाँबाट यो पछाडिबाट रसाइदिनु पर्ने हुन्छ, एकदम राम्रो वेल्डिङ गरिदिनु पर्ने हुन्छ। ओके, यसरी मजाले रिसोल्डिङ गरिदिनु पर्ने हुन्छ। भोलि नै नउकोस्, चार्जिङ कनेक्टर राम्रो तरिकाले बनाइदिनु पर्ने हुन्छ। मैले अब यो माइनस पोजिटिभ नेगेटिभ पोइन्ट चाहिँ एकदम ठिक ठाउँमा छ।
त्यही हो, अब भित्रै भित्रै बढाउन पनि थाहा पाइन्न।
4 महिना अगाडि भन्नुहुन्थ्यो, 5 वर्ष अगाडि नै बनाइसक्यो। 77वटा जिल्ला छन्, अनि 14 अञ्चल कहाँ छन् यहाँ?
त्यो दुईटा कतिखेर बनाए म थाहै पाइनँ।
कति बजे?
11:30 बजे।
कति बजे सुत्नुहुन्छ?
राति 11 बजे।
कति बजे उठ्नुहुन्छ?
बिहानै म त 7-8 बजे उठिहाल्छु।
अनि उठेर के गर्नुहुन्छ?
अब उठेर बेच्ने।
ओके, यो कनेक्टर मैले कनेक्ट गरेँ।
त्यसपछि दोकान बन्द गरेर
अब यहाँदेखि म जम्पर गर्ने छु। पोजिटिभ लाइन म जम्पर गरेर तपाईँलाई देखाउने छु है।
कतिवटा जिल्ला, कतिवटा नेपालमा?
अब अहिले त 77वटा भन्ने थाहा पाइयो, जिल्ला भन्ने अलिकति थाहा 77वटा जिल्ला भन्ने थाहा पाइयो।
कतिवटा चाहिँ प्रदेश?
छैन अहिले।
कहिले गर्नुहुन्छ त अब? कहिले गर्नुहुन्छ? सुरु कहिले गर्नुहुन्छ?
अब यसो शनिबारको दिन फुर्सद पाएको बेला।
ओके, देख्न सक्नुहुनेछ यो पोजिटिभ पोइन्ट, पोजिटिभ यहाँदेखि यहाँसम्म जम्पर गर्नुपर्ने हुन्छ है। अब म फोनमा चेक गर्नेछु।
टिभीमा कहिले कहिले उहाँ पनि आउन सक्नुहुन्छ।
देख्न सक्नुहुनेछ फोन चार्ज भइसकेको छ। ओके, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको बाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त।